सही हो। Yo guys, welcome back to my channel MAG म गुरुङ। र आजको दिनको सुरुवात चाहिँ कसरी गरौँ भन्दा चाहिँ हाम्रा फोहोर बाइकहरू हेरेर सुरुवात गरौँ। फोहोर बाइक्स, फोहोर बाइक्स भन्नाले FOUR four होइन कि डर्टी बाइक्स। डर्ट बाइक हो नि त, डर्टी त हुनु पऱ्यो नि त, होइन केटा हो। अनि घाँटी चाहिँ कस्तो न्याक्क हानिरहेको छ होइन, किनकि समयले नेटवर्क काटिसकेको छ र हामी जहाँ केटाहरू माथि छ होला, कोही तल छ होला, कोही माथि छ होला, थाहा छैन होइन। म माथि गएर हेर्ने कष्ट गरिरहेन, किनकि म डाइरेक्ट तल गएँ। तलको चाहिँ नजारा चाहिँ यस्तो छ। हो, जिन्दगीले जिन्दगीलाई कहाँ पुऱ्यायो भने जस्तै होइन बहिनी। हाम्रो बहिनी यहाँ हिरोनी भएर बसिरहेको छ। आम्बा यहाँ बुम भाइ हो आम्बा, के हो भनेको यो?
यो यस्तो पाउँदो रहेछ कि।
ए यस्तो पनि पाउने, जुठो नखाने
होइन, होइन, यो चाइनिज चाइनिज कम्पनीमा गएको थियो हामीले पफ किन्न, त्यहाँ तिनीहरूले यो उसमा रहेछ कि छोरेपाटन।
अँ। कहाँ? ए यो बनाउने?
होइन, अर्को यिनीहरूले चाहिँ अर्को बनाउँथ्यो, अनि त्यहाँ चाहिँ
अँ
त्यो हिमालयन
यो थियो कि।
त्यो सस्तोमा दिन्छ
अँ, सस्तो होइन, 2000 भन्छ।
यसलाई?
19 होइन, ऊ त्यहाँ छ नि, ऊ त्यो हरियो, ऊ त्यो माथिको।
अँ त्यो मिन्टोवाला।
अँ, त्यो 2000।
अँ ए त्यस्तो वाला, त्यो राम्रो थियो यार, त्यो मिन्ट चाहिँ।
अँ, त्यो 2000 भन्थ्यो। अनि त्यहाँ थियो कि यो यति प्याकेटै भरिदियो क्या, एउटा भागै ल्याइदियो।
अँ किन लाग्यो? अँ त्यहीँ बनाउनु पर्ने, परेर बनाउने
तिनीहरूले वहाँबाट सामान ल्याउने अनि यहाँ ल्याएर जोड्ने।
फिटिङ मात्र।
अँ।
भन्सा तिर्नु परेन नि त त्यो भएपछि सामान ल्याएर।
किन्न गयो भने ट्रान्सलेट गरी गरी बोल्नुपर्छ।
हो, गिभ मी this, bargaining गर्दैन?
अँ, 1995 भन्छ, 10वटा किन्यो भने एउटा फ्री रे।
अँ ए त्यस्तै मात्र पाउँछ तर
अँ, सबै त्यस्तै कफी फ्लेभर, के के फ्लेभर।
त्यो चाहिँ कति पाएको?
8000।
अँ 8000 टिकेको थियो त्यो?
8000। अँ। त्यो यो साथीको राम्रो टिकेको थियो।
कति जति टिकेको थियो?
टिकेको थियो, एक साढे एक हप्ता जति टिकेको थियो क्या दाइ।
मास थोरै हो त्यो त। यो त बब्बाल टिक्छ यो चाहिँ।
मेरो बरु यो टिक्यो, 10-12 दिन भइसक्यो।
त्यो फेरि
ए भाइ यो त हँसिदिएको होइन, एक महिना टिक्छ यो त। तिम्रो थोरै टिपे रहेछ भनेपछि त्यो।
त्यो त नि दाइ सबैले आयो नि त पहिले त नि।
ए त्यो पनि हो, त्यो पनि मैले पनि चुसेको थिएँ।
अँ।
होइन मैले त एक दुई पाउ हानेको थिएँ तर मिठो लाग्यो मलाई। घाँटी ल केटाहरू चाहिँ यहाँ रेडी भएर बसिसकेको छ होइन संसार जित्न। बिटु भाइ good morning from Pokhara.
Good morning, good morning. अब चाहिँ बाइक बनाउनु।
ल ठिक छ। र खै यहाँ के गरेको पनि थाहा छैन यार चाहिँ। सुरुमा चाहिँ हामी चाहिँ बिट्टु भाइ र विष्णु भाइको बिरामी बाइकहरू देखाउन जान्छौँ होइन।
या
मेरो चाहिँ अलिकति पछि देखाउँछौँ किनकि
त्यति बढी सिकिस्त त होइन, नर्मल चेकअप मात्र है।
नर्मल चेकअप, नर्मल फेरि बवालवाला नर्मल।
नर्मल हो नि फेरि। दाइ फेरि।
सबैले चलाउने रहेछ त। अनि कतिलाई बाइक हाम्रो कलेज सबभन्दा खुस्ता रहेछ कि।
किन
यहाँ देखाउनु त भन्छु। अस्ति है पर्सि कपाल काटेर आइज इक्जाम दिन भने आज गएको छुट्टी रे।
है जुर हानिदिएर है,
झन् अलार्म लगाइ लगाइ जबरजस्ती उठेको त।
जुर हानिदियो।
खुस्ता कलेज कोही नजाम आउनु त अन्नपूर्ण पढ्न।
ल ठिक छ केटा, त्यस्तो कुरा छोडिदिउँ, अब बाइक बनाउन चल्दिउँ। धेरै यस मेरो चाहिँ अलिक पछि बनाउनु, केटाहरूको चाहिँ अब गइहाल्छ नि त बुझ्नु। मेरो चाहिँ एक दुई दिनपछि बनाएपछि यिनीहरूको लागि फोकस गरौँ। दसको दियो फेरि बा।
अब आज चाहिँ बवाल उली जान्छ है बाटो। अहिले दादाले नै बनाउँछ बाइक, झोक चलाउने नि दादाले नै बवाल हानिदिन्छ अहिले।
ल केटा फाइनली हामी वर्कसप आइसकेका छौँ र बिट्टु भाइ फर्स्ट बोय। अनि मेरो यहाँ आरएक्स चाहिँ यस्तो हुँदै रहेछ माकुरी। फेरि पनि भन्छु यहाँ कुन चाहिँ मुजीले चोर्दियो मेरो यहाँको यताको चाहिँ प्लग चाहिँ काटेर लैजाइसक्यो केटा हो। हेर त माछिङ अरे आरएक्स चलाउनेहरूले होसियार है। मुजी म त चेक हान्दै हिँड्छु मुजी, जुन चाहिँले माछिङ चोरेको थाहा पाएको छ होइन, म त त्यसलाई बक्को कुट्छु क्यारे। यो चाहिँ भागमा हेर्दै हिँड्छु क्या म चाहिँ आरएक्सहरूको माचिसको खोल। ल केटा धोइदा कार्यक्रम भइरहेको छ यहाँ। आमामा
टाल्दिन्छ अगाडिको पनि टालिदिन्छ नि त।
कडा
के अरे हाम्रो
अँ बल्ल बाइक जस्तो देख्यो। ल ठिक छ केटा, यहाँ बाइक साइक धुने कार्यक्रम भइरहेछ। बिट्टु भाइको पालो, तिमीले यता तानेर उसो गर अब। यो टायर नै हालिदेऊ, फालेको टायर राम्रो छ यार बिट्टु भाइको भन्दा।
गोटी थियो सबै उक्कियो के हेर्ने यहाँ गाह्रो छ।
अँ थाहा हुन्न क्यारे।
अनि एक महिना भयो यो टायर हालेको कसम दाइ, त्यो मस्याम जाँदाखेरि सबै उक्कियो।
ल केटाहरूको बाइक चाहिँ बनाउँदैछ, हामी चाहिँ अब सामान लिन जान्छौँ होइन। हत्तेरिका ठोकेला यार, तेरो गाडी लानुपर्ने यार भरे यार। मासला जुन अपरै जान्थ्यो यार कसम यार है, सालसुल हुन्थ्यो। सामानहरू चाहिँ आइसकेको छ होइन है, यस्तो छ हालत चाहिँ। चऱ्याप किन घुमे घुमे गरे? ओ हाले हाल ल। के त किन मेरो पछाडि पछाडि हिँडिरहेको छ यार? एमा उखरे दादा यार, किन यार भाइ यार। ल उडाइदिए ऱ्याप्टर है, मिठो क्लास खाएको छ क्या हो, फ्रेस रहेछ त यार। कहाँ? ए अँ ऱ्याम हानिदिएको सही हो, यत्तिको चाहिँ हान्नुपर्छ। ल ठिक छ केटा हो, जिएल ब्लग्स है भाइको बाँच सही हो। ए भाइ कसको चप्पल लगायो यसले? ए हामीले यहाँको क्या त तेरिका। ए माथि राख्यो भने त त्यो त होइन, ए माथि राख्यो यहाँ। बाबु फेरि गाडी साडी निकाल्यो भने ल्याङ हुन्छ कि। ल ठिक छ, सब सामान आयो। अँ सामान चाहिँ त खालि सडै सड। हजुर लगडा सानो सानो सब छ उस गरिसकेको छ। अनि हामीसँग आज आएको छ हिरो होन्डा के हो यार, स्ट्रिट स्मार्ट। यो स्कुटर पनि सही रहेछ, कुनै दिन यो पनि किन्नुपर्छ है। हिजो छ यार माचिसको गोल यो मुजी युट्युबमा माचिसको गोल हेर त यार, यो के हो यार, यो यार लोडा जस्तो। यो एउटा नयाँ च्यानलमा मात्र भयो भने हुन्थ्यो नि यार, यो पुरानो च्यानलमा पनि त्यस्तै लोडो भइरहेछ कि होइन, यसमा पनि यस्तो भइरहेछ क्या। माचिसको गोल यार, एक दुई हप्ता भइसक्यो यार, माछा कमाइ धमाइ केही छैन केटा, फक छ यार माछा। कसरी हुन्छ यो बनाऊँ भनेको मुजी, यो गुगलसँग बोल्दा बोल्दा मुजी हात दुखिसक्यो मुजी यार, टाइपिङ हान्दा हान्दा माछालाई। ए कहिले के भन्छ कहिले के भन्छ मुजी, बनाइदिने होइन माछालाई। गुगल हेल्प सेन्टर यार माछालाई खोया छ यार, कस्तो मेरो गुगल सुगल। लगडा हो कुरा चाहिँ के आयो भने चाहिँ दादाको मोनिटाइजेसन अब जुनै लाग्ला जस्तो छ होइन, त्यही भएर अब 2-3 महिनै लाग्ला जस्तो छ यो मोनिटाइजेसन भन्ने जन्तुले। अब त्यस्तै छ, अब दादाले अब अर्कै मास्टर माइन्ड लाउनु पर्ने हुनेछ होइन आन्टी, नत्र बिजोग हुन्छ जिन्दगी, कसम फाक हुन्छ, फाक द फाक। तगडा दुनियाँ दिवाना दादाको अहिले झम्पर्छ दुनियाँ होइन। 32 दिनसम्म चाहिँ यो मुजी मोनिटाइजेसन सोनिटाइजेसन फकै भयो। अब हेरौँ के हुन्छ लौडा जस्तोमा। यता न्यु रोड जाऊँ त पहिलामा। अँ झ्याल नि मोनिटाइजेसन गायब, यसले त चुसम झ्याल। ल 32 दिनसम्म दादाले के के गर्छ थाहा छैन यार, केटा साइको भयो यार। मोनिटाइजेसन भनेको चाहिँ अब युट्युब गरिसकेपछि अलिकति एकदम चाहिने कुरा हो केटा, तिमीलाई थाहा छैन भने होइन। अब मोनिटाइजेसन उड्यो भने चाहिँ यस्तो फक हुन्छ कि पुरै छोडिदिउँ, लास्टै फक हुन्छ। मुजी मलाई फक भइरहेछ मुजी लास्टै यार, कसम यार फिलिङ स्याड मार्चिङ ओन्ली वान मै मात्र स्याड। अब टेन्सन लाएर के गर्ने, जिन्दगी यस्तै छ है। अब गरिखान दिएन युट्युबले पनि हुँदा हुँदा। अब चाहिँ आरएक्सको सम्पत्ति खोज्छौँ, अब हिँड्छौँ, अब के गर्ने केटा, यस्तै छ मलाई। अब आरएक्स बनाउनु पऱ्यो, अब संसार जित्ने, अब 32 दिनसम्म छल्लो हान्ने बस्ने ढल्ने त्यस्तै छ केटा। अब कमाइ धमाइ छैन मुजी, हल्लियो खायो मुजी, अब केही न केही गर्नु पर्ला। अब अरू अरू बिजनेस गर्छ अब दादाले चाँडै। अनि यतै कतै एसजेले मुला दोकान खोलेछ, कहाँनिर ट्याक्क खोलेछ थाहा पाएन होइन। एसजेले के वर्कसप खोलेछ कि यता कता हो, कहाँनिर हो देखेछ? ल त्यहाँ पनि एकताल छिरौँला अब फुर्सद भएको बेला अब त। लगडा आरएक्स सिट पनि मगाइयो नयाँ नयाँ है मासला, के नपाएछ त्यही हो। अब मासला काठमाडौँबाट मगाउनु पऱ्यो, कहीँ पनि पाइएन, यहाँबाट धनश्रेष्ठबाट मगाइदियो। त्यही अब पैसा सैसा त कुरा नगरौँ केटा, माछा आरएक्सै आउँछ म चाहिँ बनाउने पैसाले त कसम हेर त त्यही क्या पागल हो म माछालाई ठिसो भेजा बस्छु म आज कसम नाटे होइन, साइको फुस्किएको माछालाई।
अर्कै ठाउँमा त नि।
अँ लगडा सिट चाहिँ अब भोलितिर आउँछ होला, अरू सामान चाहिँ आइसक्यो। आरएक्स हेडलाइट सेडलाइट दुनियाँ दिवाना अग्रम बग्रम अझै के के चाहिने अहिले किनौँला होइन। अब सोरुम फेरि त्यहाँ जाऊँ, तनाव छ जिन्दगीमा, जिन्दगीमा पैसा त मा यसरी जान्छ यसरी केटा के गर्ने अब मासला अझ त्यसको कर तिर्न छ मुला साग। आरएक्स मासला 50-60 हजार कति हजार जान्छ, आरएक्सै आउँछ मलाई कसम नाटे। पागल हो म, पागल पागल।
पनि किनियो। जेम्सले चाहिँ बाइक उहाँ कुना लुगाएर आएको छ। वान्टेड जेम्स। तेरिका।
होइन, तर यो मिठो हुन्छ जस्तो लाग्यो मलाई।
यो त नखाऊ, यो खाऊ कि यो खाऊ?
अस्तिको।
कहाँको स्ट्रबेरी कि यो खाऊ? ल, मैले भनेको चाहिँ यिनीहरू तिनवटा ठिक छ।
यो मैले खाएको खाइरहेको। हो, यो अहिले मैले खाइरहेको यो।
यो मलाई चाहिँ मनपर्ने यो है फेरि। चाहिँ साटेर बढाइदिने हो यहाँ जेम्सलाई भरे घर फर्किँदाखेरि मलाई मेरो हिजो काण्ड मचेर सब सकायो।
म सुतेको केटाहरूले उठाएर लैदिएछ त नि, के गर्नु त नि?
ल ठिक छ, जेम्सले उद्घाटन गरे यहाँ।
पिट्ला बोधी हाल्दैन।
हँ? खोल न खोल। त्यो हुक्का सुक्का सामान सामान सबै किनिसक्यो, केटाहरूले लैसक्यो होइन। अनि यो मुजी बाइक फेरि यस्तो छ हालत यहाँ। यो नि फेर्ने, त्यो नि फेर्ने, के के फेर्ने कुनि। यहाँ विष्णु भाइको बाइक बनिरहेको छ होइन, जति तनाव भयो नि। अनि केटाहरूको यसो भन्दै नि त बाइक कतिको बिजोग रहेछ।
बिजोगै छ त यार।
हँ? एकदम है, सबैको है फेरि एउटा।
एक्सप्लेन गर्नु सक्दैन त यार। के भन्नु
हँ?
मेन्टेन गरेर चलाउनु भने त के हो त यार।
मिठो दिएछ है।
के यार।
खालि छ खा बाइकहरू दियो होइन।
ठिक छ त यार, के भन्नु।
यो चाहिँ फेरि अर्को बाइकको है, यो के हो म चाहिँ मलाई थाहा छैन होइन। यसको फेरि के हो ल्याउनु पऱ्यो, अब गएर अब ल्याउँछु म यो साला। ओ कसको स्कुटर हो यो भाइ? उयो कसको? हँ, खो चाबी दिनु, म गराउँछु नत्र। ए बाल भयो। लगडा बुढोको स्कुटर ल्याएको, बुढोको स्कुटर दोष रहेछ। अनि यो सालाको बिलबुक सिलबुक केही नरहेछ, मलाई च्याक्स पऱ्यो भने स्कुटर गायब हानिदिन्छ। ल ठिक छ, अब आऊ जाऊँ। लगडा हामी चाहिँ अहिले सिजीको लागि सामान किन्न जाँदै हो होइन, के के चाहिन्छ थाहा छैन, बुढोलाई त्यहाँ गएर फोन गर्ने। अनि हाम्रो राइडर रहेको छ जेम्स बन्ड। सिजीको सम्पत्ति किन्न आएको कि यार, अरू त त्यस्तै हो, यो चाहिँ हरिप लाग्यो, यो पुरै काठको रहेछ होइन। पिस्टन रिङ।
7700 कति छ त्यसको
सही हो। फेरि पैसा सक्यो दादाकै हो रे किने होइन। आमामामा, यो किन्यो हो रे किन्यो, यो के के किन्यो, यो तिमीले बुझ्दैन केटा यस्तो चिजहरू यार, मैले बुझ्दैन यार, तिमीलाई कसरी बुझाउँ। ल केटा सिजीको सामानहरू चाहिँ हाम्रो श्रेष्ठमा पाउँछ कि होइन, श्रेष्ठ मोटर सपमा होइन। जस क्वालिटीको सामानहरू चाहिँ यहाँ र भवानीमा पाउँछ, पोखरामा म्याक्सिमम् चाहिँ होइन। यहाँ दुइटामा पाएन भने कहीँ पनि पाउन्न, त्यो चाहिँ बुझ्यो हुन्छ केटा। फेरि गाह्रो छ। ए कति हजार गयो भर्खरै है, यस्तै छ जिन्दगी होइन। जेम्स पैसा कसरी जान्छ अरे फुर्र भनिदेऊ त। र दादाको च्यासी चाहिँ यहाँ छ होइन, पेन्ट हानेको 3000 रे, र अङ्कलले चाहिँ मिलाइदिन्छ रे। आमामामा, के विधि महँगो यार। ए बा कलर हानेको 3000 मासला कालो कलर। ओहो कहाँ गएर मरौँ म यार, तैटमा सोसाइटी हान्न जानु पऱ्यो। त्यो के के सम्पत्ति किन्यो भर्खर फेरि यो मुजी कार्बोरेटर रे मुजी होइन, यो माछालाई के हो पनि थाहा छैन, यो खोइ के हो मलाई भित्र माल जस्तो छ होइन। यो चाहिँ खोइ खानेकुरा होइन, यो न do not it रे। नयाँ नयाँ मालहरू यहाँ। हामी चाहिँ घर आइसकेका छौँ र हिजो च्यानलको नाम चाहिँ हाम्रो भाइको च्यानल रहेछ, थाहा भएन। अस्ति चाहिँ मैले छेउछेउमा भेन्टा राखिदिएको थिएँ होइन, आज चाहिँ कहाँनिर राखिदिउँ भाइ, ल भन त हात ठ्याक्क।
यहाँनिर।
च्यानलको नाम के हो?
मेरो नाम सुमित नेपाली।
होइन, च्यानलको नाम भने।
फेरि गर्नु कि त भिडियो भएन।
ल ल ल ल ल ल कट कट ल ल कट अँ कि ल ल ल ल केटा ल ल ल ल च्यानलको नाम ल ल सुरुबाट ल ल ल ल म क्याफेमा छु केटा हो। सुमित भाइको च्यानलको नाम रहेको छ।
मेरो च्यानलको नाम चाहिँ सुमित भ्लग्स दाइ।
सुमित कहाँनिर आउँछ च्यानल चाहिँ?
कहाँनिर आउँछ भन्दाखेरि यहाँनिर आउँछ।
अँ त्यहाँनिर आइरहेको छ है केटा ल यता पनि।
यता पनि आउँछ, यहाँ पनि आउँछ, अनि त्यसपछि हराउँछ।
ल सही हो।
तर कसम त बिट्टुको एज बौवा।
पछि खान लाग्यो अहिले भर्खरै। ठिक छ, भोकले औडा भएकोमा प्याक्क।
फुटेको यार लामो लोडा।
मेरो पनि फुट्यो। ल ठिक छ केटा, संसारको उत्कृष्ट सेफली। ल केटा दुनियाँ दिवाना खानेकुरा खाइसकेपछि हामी फेरि वर्कसप जाँदैछौँ र सामान लिन कबाडीका जान्छौँ। अब नपाएको सामानहरू चाहिँ अब हामी कबाडी गएर कबाडीबाट उठाउनेछौँ, त्यति नै हो। र हामी फेरि कबाड खान आइसकेको छौँ।
लगभग अब सिजीको मुला साग त्यो नपाइने सामानहरू लिन आएँ अब। कहाँ गयो सिजी मुजी? लास्ट टाइम आएपछि अहिले आएको लास्टै चेन्ज भइसकेको छ कपाड त यार। टाइट लोडा जस्तोमा केही गर्दैन त यहाँ त यार। सिजीको हँ कहाँबाट पाउनु त? मान्छे संसार कटिसक्यो, केही भेट्दैन म चाहिँ सिजी सिजी। मान्छे सिजी खोज्दा सिडी भेट्छ हेर्न यहाँ केटा। लोडा जस्तो हुन्छ इन्जिनियर सिजीको। टाइट गाँड गुलट भइसक्यो म चाहिँ सिजी भेट्ने नाम निशान छैन साला। पहिला तिन चारवटा यही ठाउँमा देखेको आँखाले खालि एउटा देख्दैन यार। दुनियाँ दिवान त्यत्रो भिडमा खोजेँ, सिजी त म चाहिँ ढोकाको छेउमा रहेछ, पुरा चिरफार गरेर राखिसकेको छ त।
पार्टी।
हामी आइसक्यो फेरि वर्कसप होइन, यसको अग्रम बग्रम हल्का फुल्का सामान त केही पनि पाइएन, यहाँनिर यस्तै छ। भोलि चाहिँ फाइनल होला जस्तो छ, फाइनल होइन आले भाइ?
होला होला।
एक दुई शब्द कति भयो यो थन्केको यहाँ भन्दै त?
के शब्द जान्दा भयो नि त यार, त्यहाँ सामान हेर्नु खैलाएर त तनाव बस्दैन त कति वर्ष त के कुरा
भोलि आले भाइले सुरुमा उद्घाटन गर्छ होइन, बाइक चलाउन आउँछ होइन आले भाइ?
ढुक्क आउनु त उडाइदिन्छु म अनि।
ल है, भोलि आले भाइले बनाएर उडाउने सुलाउने गर्छ। अनि हाम्रो यता बाइक चाहिँ अर्को सर्भिसिङ हुँदैछ, मजाले सर्भिसिङ हुँदैछ। ए भाइ म चाकबाट हो कि थिच्ने बटन? लगडा यहाँ सकिन लाग्छ होइन, मोटो भाइ मुला साग झोला बोक्नु बागलुङबाट आएछ, कहाँ बाँधिदिनु? ल भाइ यहाँ खिच्देऊ त, यहाँ मोटो भाइलाई बिदाई रे।
ल राम्रोसित जाऊ, 2 घन्टामा पुग्छन्। त्यही अरू त के भन्नु छ र?
यो चाहिँ 4 घन्टा लाग्छ यसलाई।
होइन पुगेछ त्यो 2 घन्टा हो।
ए मा यता खिच त भाइ, यहाँ यता ल। ए बाँधिदिने मोटो भाइले मलाई दुःख दियो यार घर जाँदाखेरि यार। ए कसरी खोल्यो त, कसरी अड्कायो यहाँ? ए यसो राख्न मलाई बुद्धि नभएको खट म राखिदिन्छु अरू ठाउँमा छ र। खस्दैन मुला साग, तेरो ब्याग खस्ला यो खस्दैन। यस्ता बुद्धि छ यार मोटो भाइको यार। यसो राख्न मुला खस्दैन के, तैँले भरे गएर दाइ यो कसरी खोल्ने?
ए चुट्यो हुन्छ। गाह्रो बिदाई गर्न गाह्रो छ है। सामान प्याक हुँदैछ हाम्रो मोटे भाइको मुस्ताङ राइडको, के गर्नु गाह्रो छ। यिनको घर चाहिँ बेनी हो, सामान चाहिँ यहीँ आइसकेको बागलुङ हो। सही हो सही हो सही हो।
यो माछा
होमिज डट नेपाल हाम्रो स्टिकर यहाँ छ है।
मोटो भाइले कब्जा हानिसकेको छ।
अनि
रोक मोटो भाइकोमा। ए म स्टिकर त उता छ यार। ल छैन यहाँ।
ल फेरि बाटोमा यो झ्याकेर ओए।
त आइरहेको छस् नि मुला। ए अँ त्यो नि हो। भयो खस्दैन मोटो। ल फाइनली हामी घर आइसकेका छौँ। यहाँ अघिबाट बोलाएको बोलाइ थियो, किन बोलाएको थाहा छैन। अच्छा भाइ तेरो बर्थडे हो? ए मा मलाई आम्मा कसम थाहा थिएन यार। ह्याप्पी बर्थडे विश्वास भाइ। खै के छ त आज? ओए के हो त अनि त्यो पछाडिको? ओए राम भाइको बर्थडे रहेछ आज, केटाले फ्रीमा। ओ आएछ न केटा हो? ए बा ए यस्तो छुपा छुपा त तेरिका। ओहो ओ सेट। तेरिका सडै सड। ओ सेट म्युजिक छैन।
यो दाइ डेन्जर फस्यो यार।
ए हाम भाइ, हामी म्यानेजर हो नि त भाइ यहाँको, यहाँ त नहुँदाखेरि हेर्नुपर्छ नि त यो मुलाले यसले खा। अँ मा बा ओए कहाँ गयो सुम्मे आइज चाँडो चाँडो। अर्को म्यानेजर छ उता पुरा सेन्टीबाट। ओ त्यसलाई पनि चाँडो, त्यसलाई ठुल्दै त्यो रिसाएर बसेछ। चाँडो त आइज त आइज त आइज। ल अब अरूलाई खुलाइदियो हुन्छ सबैलाई। यत्तिको चाहिँ हुनुपर्छ है सबलाई।
दाइ दाइ उता उता गाइजहरू सबलाई ल उता उता गएर छिर्नु नि तपाईँ पहिला।
ल
होइन तपाईँ त्यहीँ बस्नु न, गाइजहरू आउँछ।
कस्तो त्यो लाइन लाएर आउने गाई छ अरे। ल मैले खुलाएको केटा, ल गाइसको, ल आऊ आऊ केटा आऊ।
छिटो न, के मजा छिटो। के हो खतरा
हे त बाँचे भाइले यार, रिसायो।
ल के खान पाइयो यार यहाँ आएर। Thank you है आइदिएकोमा। बर्थडे है। भेट्न पाऊँ है बुटवलको साथीहरूलाई नि।
आइज यतिको चाहिँ हुनुपर्छ है। आमामा। ल खानु भाइ अर्जुन भाइ यार, के हो यार, ए बा बिटाउनमा नि केक खाने यहाँ नि खाने आ। ल यतिको चाहिँ हुनुपर्छ। ल केटा आइज, ल ल बिटु भाइ, all from Bitu RSP blog. Oh my god, आमा सही छ। ल ल ल केटा आइज खाऊ माकुरी साइल भाइ। ल ठिक छ केटा हो। आम कत्रो ठुलो आँ गरेको, ए बा खसेको नि खाइदिन्छ भनेर होला नि। ल उलुलु, ए बा आमा उलुले त यहाँ पुरा ए के मोबाइल लेजेन्ड हानी हानी फिट भइसकेको थियो। आमा खोइ सुमन भाइ, सुमन किन लजाएको भने ए ल उहाँ अर्को बहिनी पनि छ त आमा। खोइ बहिनी तिमी नि आऊ, किन लजा? कस्तो लासमा हो ए बा, तिमीलाई यहाँ लास लास बनाइदिन्छ फेरि यहाँ हामी लास। खोइ बहिनीलाई नि खुला न, कस्तो यार। यतिको चाहिँ हुनुपर्छ है। अच्छा खुलाएन त भाइलाई त। ओए सही हो।
सक्यो मलाई।
यहाँ जेम्सले पुरा
15 होइन, 15,000 है, 15,000 है, 15,000।
यसलाई हेर्दा
ल के खाऊ। ल गाइस गयो पेमेन्ट मेरो अब।
ल है जेम्सले पोखरामा आएर स्निकर भल्टबाट उस्किनेको छ।
अब म त मेम्बर भएँ, चिट्ठा टुट्नेवाला मेम्बर।
सही हो।